नमस्कार सम्पूर्ण प्यारा मित्रहरूमा म टेक्निकल लभली स्वागत गर्छु हजुरहरूलाई म मेरो नयाँ च्यानल टेक्निकल नलेजमा। र सदा दिन चाहिँ म आज पनि उपस्थिति भइसकेको छु एउटा सानो भिडियो लिएर हजुरहरूको सामु। आशा छ भिडियो पुरा हेरेर साथ दिनुहुनेछ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सानो सुझाव गर्न चाहन्छु। तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज फ्रेन्ड सब्सक्राइब गरेर साइडको बेल आइकनलाई पनि क्लिक गरिदिएर मेरो च्यानललाई साथ सपोर्ट र माया दिनुहोला। आजको मेरो भिडियोको विषयवस्तु रहेको छ साथीहरू, हामी मेसेन्जर त युज गर्छौँ, मेसेन्जरका केही टिप्सहरू छन्, केही फ्युचर्सहरू छन्। हुन त मेसेन्जरमा धेरै फ्युचरहरू हुन्छन् साथीहरू, तर तीमध्येमा मैले छानेर हामीलाई काम लाग्ने 5-6 वटा फ्युचरहरू लिएर आएको छु। र साथी ढिलो नगरी हामी भिडियोतिर लागौँ। भिडियो सुरु गर्दाखेरि साथी सबैभन्दा पहिले तपाईँहरूले आफ्नो मेसेन्जर ओपन गर्नुहोला। मेसेन्जर ओपन गरिसकेपछि मेरो सबैभन्दा पहिलो फ्युचर रहेको छ इग्नोर। साथी यो इग्नोर भनेको चाहिँ कस्तो भनिन्छ भने यदि कोही मान्छेले तपाईँलाई मेसेज धेरै गरिरहेको छन् र त्यो मान्छेलाई चाहिँ मेसेज मलाई नगरोस् भन्ने चाहनुहुन्छ र ब्लक पनि गर्न सकिराख्नु भएको छैन भने चाहिँ त्यसलाई चाहिँ युज गर्ने भनेको हामीले इग्नोर हो। हुन त यो हामी छोरा मान्छेलाई भन्दा ज्यादा छोरी मान्छेलाई नै हुन्छ, किनभने छोरी मान्छेलाई नै बढी मात्रामा मेसेजहरू आइरहेको हुन्छ। जसलाई काम लागे पनि यो टिप्स नरिसाइदिनु होला साथीहरू। मैले जानेको कुराहरू केही सिकाइरहेको छु। यदि भिडियोमा केही गल्ती भएको छ भने साथीहरू सुधारेर बुझिदिनुहुन्छ भन्ने आशा लिएको छु। इग्नोर गर्नको लागि सबैभन्दा पहिले तपाईँहरूले त्यो व्यक्तिको मेसेन्जरमा जानु होला। मेसेन्जरमा गइसकेपछि तपाईँहरूले यसरी प्रेस गरिराख्नु होला। प्रेस गरिसके पछाडि यहाँ तिनवटा डट कम देखिएको छ, डटको चिन्ह। त्यो डटको चिन्हमा तपाईँहरूले यसरी क्लिक गर्नु होला। क्लिक गरिसके पछाडि तपाईँहरूले यहाँनिर एउटा इग्नोर म्यासेज भन्ने देखिराख्नु भएको होला। इग्नोर म्यासेजमा तपाईँहरूले क्लिक गर्नुहोस्। त्यो इग्नोर म्यासेजमा क्लिक गरिसके पछाडि यहाँनिर यस्तो अप्सन आउँछ, एउटा क्यान्सल एउटा इग्नोर भनेर तपाईँहरूले इग्नोरलाई चाहिँ क्लिक गरिदिनु होला। त्यस पछाडि मेरो दोस्रो फ्युचर रहेको छ साथीहरू, यो चाहिँ भनेको स्क्रिन, यो सेक्रेट कन्भर्सेसन चाहिँ हामीले कसरी गर्ने भन्ने, हामीले कोहीसँग वार्तालाप गरिरहेको हुन्छौँ, कोहीसँग बोलिरहेको हुन्छौँ, त्यो म्यासेजहरू चाहिँ अरू कुनै वेबसाइट माध्यमबाट, कुनै एप्लिकेसनको माध्यमबाट ह्याक गरेर अरूले नहेर्न सकोस् भन्ने विषयको लागि हो साथीहरू। अहिलेको उयसमा मेसेन्जर ह्याक गर्नु धेरै आसान छ साथीहरू। मेसेन्जर ह्याक गर्न एकदम इजी छ, तर हामीले त्यो मेसेन्जर ह्याक गरेको भिडियो बनाएर यहाँनिर पब्लिकमा युट्युबबाट पोस्ट गर्न मिल्दैन साथीहरू। अब यो के अरे स्क्रिन यो कन्भर्सेसन चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि साथीहरू, जो मान्छेसँग चाहिँ हामीले सेक्रेट बात गर्न, सेक्रेट कुराहरू गर्न चाहन्छौँ, त्यो उयो नहोस् भन्नको लागि चाहिँ तपाईँले जो व्यक्तिसँग गर्नुहुन्छ सेक्रेट, त्यसको उसमा गएर मेसेन्जरमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले माथि आईको बटन देख्नुहुन्छ, त्यो आईको बटनमा क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि, आईको बटनमा क्लिक गरिसके पछाडि यस्तो अप्सन खुल्छ। यहाँनिर तपाईँहरूले देख्नुहुन्छ। यहाँनिर आए पछाडि तपाईँले गो टु सिक्रेट कन्भर्सेसन भनेर लेखिएको हुन्छ, त्यसमा गएर क्लिक गर्नुहोला। त्यसमा गएर क्लिक गरिसके पछाडि तपाईँहरूको सेक्रेट कन्भर्सेसन सुरु हुन्छ। अब तपाईँहरूले, म यहाँ तपाईँहरूलाई के देखाउँछु भने यसमा चाहिँ तपाईँहरूले म्यासेज पठाएको पनि यति मिनट अथवा यति टाइम पछाडि म्यासेज आफसे आफ डिलिट पनि गर्न सक्नुहुन्छ। आफसे आफ तपाईँले त्यसलाई डिलिट गरिराख्नै पर्दैन। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने यहाँनिर वाचको बटन देख्नुभएको छ, यो वाचको बटनमा क्लिक गर्नुहोला। वाचको बटनमा क्लिक गरिसके पछाडि यहाँनिर तपाईँले टाइम सेट गर्नुपर्ने छ। तपाईँले कति सेकेन्ड अनुसार कति उयसमा चाहिँ उयो गर्नुहुन्छ। यहाँनिर थुप्रो टाइमको दिएको छ। म यो यसलाई 5 सेकेन्डको लागि रखेर हाई भनेर पठाउँछु साथीहरू। यो मेसेज चाहिँ उता अब हेरे पनि नहेरे पनि 5 सेकेन्ड पछाडि चाहिँ अटोमेटिकली डिलिट हुन्छ, किनभने यहाँ टाइम 5 मिनटको राखिए, 5 सेकेन्डको राखेको छ। यहाँ हेर्नु यो डिलिट भइसक्यो। यसरी तपाईँहरूले यो आफ्नो कन्भर्सेसनलाई चाहिँ सेक्रेटै गर्ने गर्नु, किनभने उयो हुँदाखेरि कसैले ह्याक गरिदियो भने ह्याक गरेर पनि तपाईँहरूको मेसेन्जर हेर्न सक्छ। र त्यो तेस्रो नम्बरको हाम्रो सिक्रेट रहेको छ, यो त प्रायः सबैलाई थाहा हुने कुरा हो, यो निक नेम भनेर। यदि तपाईँले कोही मान्छेलाई आफ्नो निक नेम राख्न चाहनुहुन्छ भने निक नेम पनि राख्न सक्नुहुन्छ। जस्तै हाम्रो नेपालीमा भनाइ छ डल्लु, कालु, मायालु इत्यादि तरिकाले हामीले बोलाइन्छ। त्यही अनुसारको निक नेम राख्नको लागि चाहिँ तपाईँले के गर्नु, जसको निक नेम राम्रो राख्नुहुन्छ त्यसको प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसके पछाडि यही त्यही बेल माथिको आइको आइकनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसके पछाडि तपाईँहरूले देख्नुहुन्छ यहाँनिर निकनेम भनेर। यो निकनेममा क्लिक गरे पछाडि चाहिँ तपाईँहरूले यहाँनिर नेम चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर नेम चेन्ज गर्छु। यहाँ जस्तो मैले रमेश राखेको छु भने यसलाई रमेशलाई हटाएर यहाँनिर सपोजको लागि मैले राम गरेर क्लिक गरेर यहाँ सेटमा ओके गर्दै पछाडि चाहिँ यो राम भएर चाहिँ चेन्ज हुन्छ। यहाँनिर चाहिँ नाम राम भएर चेन्ज भइसक्यो साथीहरू। यसरी चेन्ज गर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो निकनेम साथीहरूको। अनि चौथो रहेको छ साथीहरू, यदि तपाईँहरूलाई कसैले फेसबुक मार्फत गाली गरिरहेको छ अथवा केही धम्की दिइरहेको छ, अनेक के गरिरहेको छ, यदि त्यसको खिलाफ तपाईँहरूले फेसबुक सर्भरमा चाहिँ रिपोर्ट गर्न चाहनुहुन्छ भने त्यो रिपोर्ट गर्न पनि तपाईँहरूले सक्नुहुन्छ। यदि तपाईँले रिपोर्ट गर्ने बित्तिकै उसको आइडी ब्लकै हुन्छ भन्ने चाहिँ छैन साथीहरू, तर 2देखि लिएर 3 चोटिसम्म त्यसरी रिपोर्ट अरू अरू मान्छेबाट पनि पुग्यो भने त्यो मान्छेको लगभग लगभग 100% आइडी ब्लक गरिदिन्छ फेसबुक सर्भरबाट। त्यसको लागि रिपोर्ट गर्न चाहिँ के गर्नुपर्छ भने साथीहरू, जो व्यक्तिको रिपोर्ट गर्न चाहनुहुन्छ त्यो व्यक्तिको प्रोफाइलमा गएर क्लिक गर्नुहोला, फेरि माथिको आई आइकनमै गएर ओके गर्नुहोला साथीहरू। आई आइकनमा ओके गरिसके पछाडि तपाईँहरूले सबैभन्दा लास्टमा देख्नुहुन्छ यहाँनिर समथिङ is रङ भन्ने। यो समथिङ is रङ भन्नेमा तपाईँहरूले ओके गर्नु। ओके गरिसके पछाडि यहाँनिर तपाईँलाई फेसबुक सर्भरबाट सोध्छ तपाईँ के को प्रब्लम छ यो मान्छेसँग भनेर। त्यस पछाडि तपाईँहरूलाई के को चाहिँ प्रब्लम छ, अब यहाँ इङ्ग्लिसबाट हुन्छ, अनि तपाईँहरूले प्रब्लम चाहिँ उहाँलाई उतापट्टि फेसबुक फिडब्याकमा दिनु पर्यो। त्यस्तो मैले यहाँ सपोजको लागि तपाईँलाई यहाँनिर यो सेट स्पिचमा क्लिक गरेर देखाइन्छु। यो भनेको चाहिँ अथवा यो मान्छेले मलाई गाली गरिरहेको छ यस्तो भनेर मैले यसमा क्लिक गरेँ। क्लिक गरेपछि यहाँनिर सेन्ड फिडब्याकमा तपाईँहरूले तलपट्टि यो हरियो सिग्नलमा ओके गरिदिनु होला। ओके गरिसके पछाडि यहाँनिर तपाईँलाई फेरि सोध्छ फेसबुकले, तैँले यसलाई के यसको मेसेज इग्नोर गर्न चाहन्छस्, म्युट कन्भर्सेसन गर्न चाहन्छस् या ब्लकै गर्न चाहन्छस् अथवा रिपोर्ट गर्न चाहन्छस् भनेपछि तपाईँले रिपोर्टमा अब रिपोर्ट गर्नु छ भने तपाईँले यहाँनिर गएर यो रिपोर्ट कन्भर्सेसनमा गएर रिपोर्ट गरिदिनुहोस्। तपाईँहरूको रिपोर्ट गरिसकेपछि फेसबुक सर्भरले त्यसको मेसेज हेर्छ, कस्तो खालको उयो गरेको रहेछ त्यो बुझ्छ, अनि ठुलै केस रहेछ भने त्यसलाई तुरुन्तै उयो गरेर ब्लक गरिदिन्छ फेसबुक उसको। सानोतिनो केस छ भने उसलाई एक दुईपल्ट वार्निङ हुन्छ, त्यस पछाडि पनि फेरि त्यही सिलसिला चलिरह्यो भने उसको आइडी लगभग लगभग पर्मानेन्ट ब्लक हुन्छ। र पाँचौँ नम्बरको सेटिङ रहेको छ साथीहरू हाम्रो कि गेम्सको सेटिङ हो। यो प्रायः को को मान्छेहरू धेरै गेम्सको सोकिन हुन्छ, अनलाइन गेम कसरी खेल्ने भनेर यो त प्रायः सबै धेरै मान्छेहरूलाई आउँछ पनि होला, त्यही पनि म यसको जानकारी तपाईँहरूलाई दिँदैछु नआउनेहरूको लागि। यो मैले अहिले जुन उयसमा चिन्ह दिएको थिएँ त्यसमा तपाईँहरूले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि यहाँ तपाईँहरूले गेमको अप्सन देख्नुहुन्छ, यो गेमको अप्सनमा पनि फेरि क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ मेसेन्जरले पनि दिएको हुन्छ गेमहरू, अथवा यहाँ नभएको गेमहरू चाहिँ खेल्नु छ, सायद फुटबल क्रिकेटहरू खेल्नु छ भने तपाईँहरूले यहाँनिर आएर यहाँनिर चाहिँ टाइप गरेर जस्तै ह्याच अनि फुटबल लेखेर टाइप गर्नुहोला। टाइप गरिसके पछाडि तपाईँहरूले यहाँ एकछिन पछाडि तपाईँहरूलाई यसको फुटबलको तपाईँहरूलाई लोगो नै पठाइदिन्छ। त्यस पछाडि तपाईँहरूले फोटो खेल्न सक्नुहुन्छ साथीहरू। त्यस पछाडि हाम्रो छैटौँ नम्बरको रहेको छ, यो त प्रायः सबैलाई थाहा हुने कुरो हो साथीहरू, त्यही पनि एकपल्ट भनिदिन्छु म। जस्तै आफ्नो च्यानलको लिङ्क जो छ तपाईँको युआरएल हुन्छ, जस्तै मेरो च्यानलको सपोज राखिदिउँ यहाँनिर युआरएल युज नेमको यो विशाल छेत्री 94651774 छ। यदि तपाईँले यसलाई चेन्ज गरेर कसै साथीहरूले मलाई छिटो भेटोस् फेसबुकमा सर्च गर्दाखेरि भन्ने तरिकाले उयो गरेर आफ्नो नेम चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यो एडिट युजर नेममा जानु, त्यस पछाडि यसलाई काटेर अर्को नाम हालेर माथि सेभको चिन्ह आउँछ, त्यो सेभमा क्लिक गरिदिनुहोस्। त्यति गरेपछि तपाईँको यो जे युजर नेम चेन्ज हुन्छ साथीहरू। आजको मेरो 6वटा टिप्सहरू यही हो साथीहरू। अथवा तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिदिनु होला साथीहरू। आगामी आउने दिनमा योभन्दा राम्रो भिडियो लिएर आउनेछु। केही गल्तीहरू भिडियोमा भए सुधार गरेर पठाइदिनु होला, त्यसको लागि क्षमा प्रार्थी छु साथीहरू। स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्। आजको लागि बाई साथीहरू, जय नेपाल।